विकास समितिको पहलमा श्री नरबहादुर सुब्बा, बतासे शिवग्राम निवासीको 22 फरवरी 2025मा आगलागी भएर जलेको यो घर नवनिर्माण गरेका छौँ र यो नवनिर्माण घरलाई आजदेखि हामी श्री नरबहादुर सुब्बाज्यूलाई सुम्पिँदैछौँ।
यो यसको चाबी हो।
र यसमा सबभन्दा पहिला म यो घरको लागि हाम्रा नगर अध्यक्ष श्री दिपेन ठकुरज्यूलाई रिबिन काटेर घरको यो ओपनिङ गरिदिनु हुन म सबैलाई निवेदन गर्दछु।
देउता।
माचिस त चाहिन्छ नि त, झिमी बाल्नु त।
गत तारिक 22 फरवरी 2025को दिन साँझ 7 बजी लागेको यो भीषण आगलागीबाट बिग्रेको यो घर आज हामीले पूर्ण रूपले प्रत्येक समाजहरू, गाउँलेहरूको सहयोगमा र नगर अध्यक्षको सहयोगमा हामीले आज पूर्ण रूपले निर्माण गर्न सक्यौँ र आज हामीले उद्घाटन गरिरहेका छौँ। र म सर्वप्रथम हाम्रा आजका अतिथि र समाजका मेरा जति पनि पदाधिकारीहरू आउनुभएको छ, उहाँहरूलाई म खदा लगाएर सबभन्दा पहिला हामी उहाँलाई वेलकम, स्वागत गर्न चाहन्छौँ। र हाम्रा जिके सभाका अध्यक्ष अन्जुल चौहानज्यू, 4 नम्बरका नगर अध्यक्ष श्री गणेश प्रधानज्यू, र विशेष हाम्रा घर मालिक भनौँ, आजदेखिको पूर्ण रूपले घर मालिक नरबहादुर सुब्बाज्यूलाई समाजको आउनु न।
हेमाई, हेमाई, रविलाई लगाइदिनु, रविलाई।
मूल सचिव रवि
ल, thank you. र यहाँ दिव्य ज्योति समाजका हाम्रा सभापति श्री जीएम राईज्यू, उहाँका दिव्य ज्योतिबाट आउनु है।
यता पनि छ नि उता।
हाम्रो राई बिरला समाजका हाम्रा सभापति चन्द्रमणि राईज्यू,
उता पनि छ दाजुहरू।
मिल्सिबिल गाउँको हाम्रा एमबी दाजु र गौतम दोङ, महेन्द्र गुरुङ, सबैलाई।
हुन्छ हुन्छ। ल ल ल, कुमार दाजु पनि आउनु भएको छ अहिले ल।
ज्योति समाज भेरीखानका हाम्रा कुमार तामाङ अनि अमर तामाङज्यू आउनु।
कुमार दाजु।
हजुरहरूकै सहयोगबाट बनिएको यो घर। मुख्य भिलेजबाट हाम्रो मैले देवान बाबु देखेँ, एलबी देवान, कोपिला समाज।
कुमार भाइले यस्तो
यसरी हाम्रो प्रदीप तामाङ,
तामाङहरू।
हाम्रा भूतपूर्व सैनिक राजु राईज्यू,
राजु भाइ।
हाम्रो यसरी नै बतासे लुपबाट प्रदीप तामाङ, हाम्रो त्यसपछि हाम्रो भाउजू पेम्बा शेर्पाको आमा, जसले हामीलाई 1 लाख रुपियाँ डोनेसन दिएर उहाँले घर निर्माण गर्नुमा धेरै सहयोग प्रदान गर्नुभयो। विशेष हाम्रा नगर अध्यक्ष दिपेन ठकुरीज्यू, अन्जुल चौहानज्यू, जिके सभाका अध्यक्ष र वार्ड नम्बर 4 का हाम्रा नगर पार्षद गणेश प्रधानज्यू र यसमा हाम्रो सभासद चाहिँ आउनु भएन, सभासद खोइ किन आएन, त्यो त अब सभासद चिठी दिएकौँ हामीले। र मेरो प्रत्येक बतासे क्षेत्रका है समाजका प्रतिनिधिगण र गाउँलेहरूलाई सबैलाई म न्यानो स्वागत जनाउँदै, मैले अघि नै भनिहालेँ 22 फरवरीको दिनमा बिग्रेको यो घरलाई हामीले बनाउने जमर्को गऱ्यौँ। विशेष गरेर नरबहादुर सुब्बाज्यूको आर्थिक अवस्था धेरै कमजोर थियो, सबलाई थाहा भएकै कुरो। एक्लो जीवन एक्लै बाँचिरहेका, उमेर पनि 77 वर्ष पुगेका उहाँले कसरी चाहिँ घर बनाउँछ होला जस्तो हामीलाई लागेको थियो। र हामीले सोच्यौँ यो 22 तारिक 23 तारिक दिनमा उहाँलाई घरमा गएर भेट्दा, माथि घरमा गएर भेटेर भन्यौँ, नसुताउनुहोस्, हामी तपाईँ घर बनाइदिन्छौँ भन्यौँ। भन्नु त भन्यौँ नि, तर बनाउनु कसरी बनाउने त, मुखले त फोरिहाल्यौँ, घर बनाइदिन्छु तपाईँहरूको भन्यौँ हामीले। र हामीले एउटा कमिटी झट्ट बनायौँ एउटा। र यो घरको निर्माण कार्यमा चाहिँ विशेष गरेर चाहिँ समाजको केसियरलाई इन्भल्भ नगरेर हामीले यसको लागि अलग्गै एउटा केसियर बनायौँ घर निर्माणको लागि।
र हाम्रो हेमकुमार राईज्यू उहाँलाई हामीले यसको केसियर बनायौँ। र केसियर भएपछि हामीले पैसा उठाउने हामीले प्रत्येक समाज समाजलाई चिठी दिन थाल्यौँ। तर चिठी हामीले बतासे क्षेत्रभित्रको, बतासे क्षेत्रमा जति पनि भेट्छौँ ती समाजहरूलाई मात्रै हामीले चिठी बाँड्ने काम गऱ्यौँ। र हाम्रो गाउँमा भएको 7वटा समाज रहेछ, विशेष गरेर 4 5 6 7 8 8 9वटा समाज रहेछ। र 9वटा समाजलाई चिठी लेख्यौँ। र त्यति बेला नै हामीलाई विशेष हाम्रा पेम्बा शेर्पा कर्म ग्यारेज, हाम्रा भाउजूको छोरा इङ्ल्यान्डमा हुनुहुन्छ, उहाँले मलाई भन्नुभयो कि पेम्बाले 1 लाख रुपियाँ पठाइदिएको छ भन्नुभयो। त्यो भन्ने बित्तिकै हाम्रो त आँट बढिहाल्यो, वाक्कै आँट बढिहाल्यो। 1 लाख रुपियाँ उहाँले हामीलाई डोनेसन दिने बित्तिकै एउटा कुरो के भयो भन्दा चाहिँ अब समाजबाट त आउँदै गर्छ नि पैसा, यो कामले चाहिँ गर्नु थालौँ भनेर हामीले 10 मार्चदेखि यो घर बनाउनु थाल्यौँ हामीले। र यो घर बनाउँदा हामीलाई धेरैले सहयोग गरेको छ। विशेष म मेरो केसियरले अहिले तपाईँलाई बताउनुहुन्छ कि कसले कति कति सघायो भनेर। र हामीलाई 20,000, विशेष 20,000 जैसी हाम्रा शिवकुमार राई कर्म ग्यारेजको उहाँको छोराले हामीलाई 20,000 दिनुभएको थियो। र 10,000 द्रौपदी छेत्री हाम्रो प्रशान्त सरको मिसेसले हामीलाई 10,000 दिनुभएको थियो। र यो त हाम्रो गाउँभित्रकै कुरा थियो। र विशेष गरेर हामीलाई बाहिरबाट सहयोग गर्नेमा चाहिँ विशेष गरेर हामीलाई चाहिँ घुम याक्थुम उयो रहेछ, के भन्छ यो याक्थुम चामयाङ, यो सुब्बाहरूको एउटा उयो रहेछ, संस्था रहेछ। ती संस्थाले पनि हामीलाई 5,000 एउटा दिनुभएको थियो। र बतासे भूतपूर्व कल्याण सङ्गठनले हामीलाई पैसा दिनुभयो, यसरी सहयोग गर्नुभयो। प्रत्येक समाजले हामीलाई सहयोग गरेको छ। प्रत्येक समाजको नाम यहाँ अहिले तपाईँहरूलाई हाम्रो केसियरले बताउनेछ, खर्च कहाँ भयो के भयो। र यहीभरिमा सबभन्दा हामीलाई मन खोलेर सहयोग गर्ने चाहिँ हाम्रा नगर अध्यक्ष दिपेन ठकुरी हुनुहुन्छ। उहाँले यो सहयोग नगरेको भए यो घर बनिन्थ्यो जस्तो मलाई लाग्दैन। किनभने हाम्रोमा सबभन्दा ठुलो खर्च भन्ने नै क्यारिङ पर्दो रहेछ। बाटोदेखि यहाँसम्म ल्याउनु मात्रै 65,000 परेको छ। र लेबर चार्ज हामीलाई 1,10,000 त लेबर चार्ज मात्रै पऱ्यो, मिस्त्री खर्च मात्रै 1,10,000 पऱ्यो। र यो पैसाहरू अलिकति सेभ गर्नु। र विशेष गरेर म यहाँबाट उभिएर समाजको सेफ्टीको हिसाबले एउटा धन्यवाद ज्ञापन चाहिँ कसलाई दिन चाहन्छु भन्दा चाहिँ हाम्रो बतासेको त्यो जति मिस्त्रीहरू छ, जसले चाहिँ सिमेन्टको काम गर्नुहुन्छ, उहाँले एक दिन पूर्ण रूपले एक दिन चाहिँ दिएर डल्लै प्लास्टर चाहिँ एकै दिनमा सकिदिनु भयो उहाँहरूले। यदि यो पनि हामीले मिस्त्री नै लगाइबसेको भए ल लाखको एक हप्ता भन्दा पनि ज्यादा लाग्थ्यो होला। तीहरूलाई पनि हामी सहयोग धन्यवाद दिन चाहन्छौँ। र विशेष गोर्खा हाट समूहलाई जसले हामीलाई सहयोग गर्नुभयो उहाँलाई, र विशेष गरेर म यहीँबाट एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ रेड क्रस सोसाइटी दार्जिलिङबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ र त्यो सामान चाहिँ हामी ह्यान्डओभर गरौँ होला। दार्जिलिङ रेड क्रस सोसाइटीबाट हामीलाई सामान दिनु भएको छ। उहाँले ग्यास स्टोभ दिएको छ। देव शर्मा रिलायन्स म्यानेजर, रिलायन्सको म्यानेजरबाट हामीलाई ग्यास देव शर्मा होइन, देव शर्मा रिलायन्स म्यानेजर, उहाँले हामीलाई 3 मुखे ग्यास चुल्हा घरको लागि भनेर दिनुभएको छ। घिसिङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले हामीलाई 10 बोरा सिमेन्ट सघाउनु भयो। यतिसम्म कि लास्टमा हामीले घर बनाउँदै बनाउँदै जाँदा नि हाम्रो लास्टमा हातमा 23 रुपियाँ मात्रै बाँकी थियो। काम भन्ने पुरा थियो, पैसा भन्ने छैन, कहाँबाट बनाउने त भन्ने कुरा मैले फेरि बतासे विकास समिति हाम्रो समिति फन्डबाट 10,000 निकालेर फेरि यसलाई सुरु गऱ्यौँ। त्यसपछि फेरि पैसा अलिअलि उठ्नु थाल्यो र हामीले सकेकोसम्म बुताले भ्याएकोसम्म र पैसा गोजीमा भएकोसम्म चाहिँ बनाउनु कोसिस गरेको छौँ। यही हो दिपेन ठकुरीज्यूले दिनुभएको बत्तीको वेयरिङहरू आज झिलिमिलो छ डल्लै, उहाँले लगाए बिर्ला पुट्टीहरू उहाँबाट नै पाएको हामीले डल्लै।
पहिला सुरुमा उहाँले 90 बोरी सिमेन्ट दिनुभयो। त्यसको बादमा 6 बन्डिल 12 एमएमको रड, तपाईँको 5 बन्डिल 8 एमएम र 5 बन्डिल 10 एमएमको रड दिनुभयो। त्यसको बाद फेरि लगातार एक पिकअप बलुवा दिनुभएको थियो। त्यसको बाद फेरि उहाँले हामीलाई दिनुभयो 3600 इँटा, 3600 इँटा दिनुभयो। त्यसको बाद फेरि हामीलाई एक ट्रक बलुवा दिनुभयो। फेरि त्यहाँबाट हाम्रोमा सिमेन्ट नपुग्दाखेरि 10 बोरी सिमेन्ट दिनुभयो। त्यसको बाद 6 बोरी यो अहिले वालपुट्टी लागिराखेको छ, यो उहाँले दिनुभएको हो। त्यसको बाद अहिले जो इलेक्ट्रिक वायरिङ भएर हामीले बत्ती बालिरहेको छौँ, यो सबै उहाँको हो। उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। उहाँको सहयोग बिना हामीलाई केही पनि नहुन सक्ने थियो, हामीलाई आँट पनि आएको थिएन। अनि त्यसको बाद हाम्रो दिनसेन लामाज्यूले त्यति बेला नपुग्दाखेरि 10 बोरी सिमेन्ट दिनुभएको थियो। त्यसले गर्दाखेरि हामीले यो घर कम्प्लिट गर्न सक्यौँ।
अब हाम्रो खर्च भएको चाहिँ तपाईँको यो जुन चाहिँ हाम्रो पहिला उठेको पैसा जति बाहिर हाम्रो सङ्घ संस्था समाजहरू जतिले दिनुभएको थियो, जस्तै कि यो थुम याक थुम चामयाङ लिम्बू समाजबाट 5000 आएको थियो। मुक्तेश्वर र शिवधाम बतासे हाम्रो यहाँको शिवधाम 5000 दिनुभएको थियो। कोइरी एकता समाज 5800, राई भिल्ला समाज बतासे राई भिल्ला 21,500, कोपिला समाज मुखिया भिलेज 6950, ग्राम सुधार समाज बतासे मिसुल गाउँ 53,300, दिव्य ज्योति समाज बतासे गान्धी रोड 13,332, सूर्योदय समाज बतासे गोलेगाउँ 8300, ज्योति समाज भेडीखान 22,300, भूतपूर्व सैनिक कल्याण सङ्गठन दार्जिलिङ टाउन 5000, पूर्व सैनिक कल्याण सङ्गठन बतासे 5000, बतासे विकास समिति बतासे 10,000, गोर्खाहाट समूह दार्जिलिङका 10,700। यसरी उहाँहरूकोबाट आउनुभएको थियो लगभग हाम्रोमा। उसको बाद हाम्रोमा जो चाहिँ हाम्रोमा 3000भन्दा माथि जो डोनेट गर्नुभएको थियो, सबसे ठुलो हाम्रो पेम्बा शेर्पा जो कि कर्मा शेर्पा, उहाँ काकाको छोराबाट काकीको छोरा 1 लाख रुपियाँ उहाँ पायो। त्यसको बाद याङजी शेर्पा बतासे शिवकरम 7000, सन्तोष मोक्तान बतासे शिवकरम 5010, द्रौपदी छेत्री जो प्रशान्त सर हाम्रो जो अहिले हुनुहुन्न, अहिले उहाँ हामीसँग हुनुहुन्न, उहाँबाट 10,000, छिरिङ ठेन्डुप शेर्पा बतासे शिवकरम 5000, श्री अन्जुल चौहान हाम्रो चेयरम्यान सर हुनुहुन्छ, उहाँबाट 5000, अनि श्री जोयशिव राई हाम्रो शिवकुमार राईज्यूको छोरा जो आमा ज्योति राई उहाँकोबाट 20,000, अनि श्री प्रशान्त दाहाल उहाँबाट 3000। त्यसको त कुसाङ तामाङ जो बतासे लुपको हुन्थ्यो उहाँले उहाँ उताको समाजमा पनि दिनुभएको थियो, तर उहाँले फाल्टै फेरि हामीलाई 5000 दिनुभयो। उसको बाद फेरि हाम्रो सभासद प्रकाश गुरुङ सरले 10,000 दिनुभयो। त्यसको बाद प्रदीप तामाङज्यू जो उहाँ उता समाजमा पनि दिनुभएको थियो, फेरि उहाँले नपुग्दाखेरि हामीलाई 3000 सहयोग गर्नुभएको थियो। यो उहाँहरूले दिनुभएको रकम थियो। अनि घर बनाउँदा हाम्रो यसरी खर्च लागेको छ। मिस्त्रीलाई टोटल खर्च दिएको छ 1,09,050 रुपियाँ। अनि जो हामीले सडकबाट यहाँ हामीले जति पनि हामीले सामान क्यारिङ गरेर ल्यायौँ त्यसको 62,000 रुपियाँ। त्यसको बादमा सामान ल्याएको जो गाडी भाडा छ हाम्रो 33,000 रुपियाँ। अनि घरमा जति लागेको हामीले सामानहरू किन्यौँ त्यो उठेको भयो त्यो 1,21,840। त्यसको जो छप्पर लगाएको छ अहिले ट्रसहरू सबै छप्पर लगाएको हाम्रो टोटल खर्च सामान सबै त्यो बनाएको खर्च गरेर 1,29,560। यो छ खर्च हाम्रो। तपाईँको अब पैसा उठेको छ सबै सङ्घ संस्था समाजबाट आयो टोटल खर्च टोटल आयो पैसा 1,80,482। बतासे कर्मकारी शिवकरम गरेर 1,99,542। बतासे फुलबारी र स्कुल डाँडा गरेको 49,100। त्यसको बतासे लाउडे डाँडा र अन्य गरेर 30,200। टोटल 4,59,324 पैसा चाहिँ उठेको थियो। र पनि यो पैसाले हामीले पुगेको थिएन। बिचमा हाम्रो जस्तै मूल सचिव रवि सरज्यू र हाम्रो तारा कुमार सर उहाँहरूले अब धेरै जग्गाबाट कति उ गरेर पनि ल्याउनु भयो र उहाँहरूको सहयोगबाट पनि यो बन्नुभएको बहुत ठुलो सहयोग छ उहाँहरूको। अन्त उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज खर्च भएको चाहिँ यति नै हो तपाईँको। धन्यवाद।
नमस्कार सम्पूर्णमा र एकमुष्टमा सबैलाई नमस्कार भन्न चाहन्छु। विशेष गरी जब यहाँ आएको थिएँ र म आएर यो जग्गा जब उहाँको घर काण्ड भयो, त्यो आग काण्ड भएपछि आए पश्चात दुःख लाग्यो। अब हेरेँ, अब किनभने उहाँलाई निकै मन पीडामा थियो। त्यो देख्दाखेरि अब मैले पनि त्यो दिन मेरोबाट जे जे सहयोग हुन्छ म गरिदिन्छु भनेर मैले भनेको थिएँ र एउटा इक्जाम्पल सेट भयो कि यो समाज सब मिल्यो भने, गाउँ सब मिल्यो भने सबै चिज पोसिबल हुन्छ भन्ने एउटा एकताको एउटा यो स्वरूप हामीले आज देख्न पायौँ यहाँनिर। र यो एकताको स्वरूप देख्न पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ कि एज अ नगर अध्यक्ष होइन, एज अ एउटा गाउँको भाइ, एउटा छेउमा बस्ने गाउँको भाइको रूपमा मैले तपाईँहरूलाई एउटा सहयोग गर्नु पाएँ र जुन सहयोग हेतु मलाई पनि अहिले आएर मनमा तपाईँको सन्तुष्टि भइरहेको छ, खुसी लागिरहेको छ कि मैले यो घरमा मेरो पनि एउटा सानो कन्ट्रिब्युसन मैले दिनु पाएँ भनेर। तर मैले यसमा चाहिँ एउटै कुरो बुझ्न आयो कि जब हामी एक भएर केही पनि काम गर्छौँ त्यो काम सफल हुन्छ भन्ने चाहिँ मलाई लाग्यो। र यसको लागि म तपाईँहरूको समाजको विशेष हाम्रो रवि जोजोलाई र हाम्रो तारा अङ्कल र उहाँको एसोसिएट्स जति एक्स आर्मीकोहरू हुनुहुन्थ्यो र समाजकोहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ म पनि यो मेरो नगर अध्यक्ष नभएर म एउटा गाउँको भाइको स्वरूपमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तो खालको इनिसिएटिभ अहिलेको युगमा लिने मान्छेहरू चाहिँ कम्ती नै हुन्छ र तपाईँहरूले यो इनिसिएटिभ लिएर जुन घर निर्माण गरिदिनु भयो, यसमा चाहिँ अब घरको मान्छेहरू पनि, घरको हाम्रो अङ्कल पनि अब खुसी हुनुहुन्छ होला र उहाँको सबै परिवार खुसी हुनुहुन्छ होला। र अब यस्तो खालके कामहरू अझै गर्दै जानुहोस् र हामी अझै तपाईँहरूसँग हातोमालो गरेर, समाजहरूसँग हातोमालो गरेर हामी अझै अगाडि काम गर्दै जाउँ भन्ने आशा पनि राख्दछु र धेरै धेरै धन्यवाद।
ठिकै छ सबै। म के बोल्नु चाहदिनँ, भइरहेको छ त्यो भइरहेको पहलमा यत्रो भइरहेको छ, यत्रो मेरो घर बनिरहेछ। मेरो गुनासो केही छैन, म के भन्नु सक्दिनँ। सबै मेरो दाजुभाइ, हजुर सबै।
यो घर बन्यो नि, जसले बनाइदियो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँ सबै तपाईँहरू सबैको पहलमा यो घर मेरो समाजको तर्फबाट, मेरो दाजुभाइको तर्फबाट, यो तपाईँहरूको तर्फबाट यो सबै मेरो घर यस्तो भयो, बलियो भयो, मजबुत भयो, जुग जुग जाने भयो। यस कारण म एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
अब म त भन्नु भने मेरो शब्द चाहिँ अब सानो हुन्छ क्या। अब मैले अब धेरै गरिदिएको छ अब समाज होइन, गाउँ समाज यो सबै मेरो भयो, बाहिर हुनेहरू सबैलाई म धन्यवाद भन्नु सक्छु भन्छु क्या। अब समाजको मैले सोचेको थिइनँ यत्रो गरिदिन्छ भनेर हो। अब यत्रो गरिदियो, अब मैले सक्थिनँ पनि होला यत्रो घर बनाउनु क्या। अब नसोचेको, अब मेरो सपनामा पनि थिएन यस्तो क्या। अब मेरो इच्छा त थियो घर बनाउँछु भन्ने होइन, तर मैले सकेको थिइनँ घर बनाउनु। अब सबै मिलेर बनाइदियो, अब सबैले सहयोग गर्यो, ज्यादा कम्ती भए पनि। अब यो चेयरम्यान होइन, को कोले सबैले सहयोग गर्नुभएको छ। अब उनीहरूकोमा नि केही पऱ्यो भने चाहिँ म क्या अब मेरै भित्रबाट चाहिँ अब उनीहरूलाई सघाउनु मन छ क्या।
जुन घर निर्माण भयो, तपाईँहरू यसमा सन्तुष्ट हुनुहुन्छ जुन प्रकारले निर्माण भयो नि यो?
हजुर, अब मेरो पहिला अब घर जल्दा त म अब कस्तो भएको थियो भने मलाई दुःख लागेको थियो क्या। अब कस्तो भइसकेको थिएँ म, अब उनीहरूले गरिदिँदै गयो गरिदिँदै गयो, अहिले यत्रो घर बनिँदा मेरो क्या अब मनै कस्तो हुँदै गयो क्या, अब खुसी क्या, अब अझै गर्नु सक्ने रहेछु, मैले गर्नुपर्ने रहेछ, उनीहरूले त यत्रो गरिदियो, अब मेरो आफन्तहरूले त मलाई यत्रो गरिदिएको छैन, गाउँ समाजले यत्रो गरिदिइराखेको छ सबै मिलेर, आज क्या मेरो हौसला बढ्दै आयो, अब खुसी लागिरहेछ मलाई अब क्या धेरै।
जुन समयमा तपाईँको यो घर आगलागी हुँदा त्यति बेला तपाईँ हुनुहुन्थेन नि है?
हजुर, म घरमा थिइनँ, मलाई यो कुराहरू मलाई भनेको पनि थिएन हो। मैले त अब पछि चाल पाएको, मलाई घरको फ्यामिलीले एउटा पनि भनेन। मेरो उता प्राइभेट काम थियो हो, म उता त्यस्तै पर्सनल कामले थिएँ बाहिर। त्यहाँबाट मलाई कसैको अब मैले फाल्टुकै मुखबाट सुनेर चाहिँ म अब जस्तो सुनेँ बेलुका म त्यस्तो बिहानै आइपुग्दा चाहिँ अब यता घरहरू अब यस्तो आधी उधी बनिसकेको थियो हो।
ए, तपाईँ आइपुग्दाखेरि चाहिँ घरहरू प्रायः यहाँनिर तयारी
घरहरू आधी यो हजुर यस्तो पोस्ट इँटाहरू लगाइसकेको थियो हो, यस्तो च्यादरहरू चाहिँ लगाएको थिएन।
जस्तो अब गाउँ समाज है यहाँनिर सुन्नुमा आइरहेछ, सभासदहरूले पनि या नगरपालिका चेयरम्यानहरूले पनि सहयोग गरेर है, सम्पूर्णको संयुक्त एउटा पहलमा यो एउटा घर निर्माण भयो भने जस्तै अब यो घर निर्माण त भयो नि है, अब फर्दर तपाईँ अब यहाँनिर बाबासँग रहनुहुन्छ कि हुन्न?
हजुर, सबैले धेरै गर्नुभएको छ नि। हजुर हजुर।
किनभने तपाईँले भनिराख्नु भएको थियो जुन आग लागेको समयमा तपाईँ थिएन है, अब तपाईँ बाहिर काम गरिरहेको, अब फर्दर चाहिँ के हुन्छ?
होइन हजुर होइन, म घरमै बस्छु, बाबालाई हेर्छु, घरलाई हेर्छु। अब गाउँ समाजमा बस्नुपर्छ, म त एक्लो छोरा छु हो, म अब मै त हो घरको जे भने पनि।
अनि तपाईँहरूको परिवारमा तपाईँ मात्रै हुनुहुन्छ यहाँ?
मेरो परिवारमा मेरो बाबा छ, दिदी त बाहिर हुनुहुन्छ हो, माथि अब हाम्रो काका काकी छ, उनीहरूको आफ्नै छ हो। अब बाबा र म हो मेन।
बाबा, तपाईँले विवाह गर्नुभएको छ?
हजुर हजुर, गरेको छुइनँ मैले।
के गर्नुभएको छैन भनेपछि बाबा र तपाईँ मात्रै हुनुहुन्छ यहाँनिर।
हजुर, बाबा र म।
जस्तो अब यो घर निर्माण गरिदियो है, जस्तो अन्यहरूले पनि अब सहयोग गरिरहेको है, तपाईँको घर निर्माण गरिरहेको, अब विशेष चाहिँ अब गाउँ समाजको यसमा कतिको एउटा जिम्मेवारी कतिको थियो, के लाग्छ?
हजुर हजुर, सबैले गर्नुभयो। हजुर, जिम्मेवारी त अब यस्तो गर्नुभयो कि अब उनीहरू आएर रात दिन हेर्नुभयो, यत्रो यत्रो कुरा पनि क्या, अब यत्रो यत्रो सामानदेखि लिएर दिनमा 4 पल्ट 5 पल्ट आउनुभयो। अब कसैले चिया खाजाहरू ल्याइदिएर हो, अब धेरै गरेँ नि, अब मेरो मनमै छ, मलाई याद छ। अब त्यो गुणहरू मैले फर्काउनु पनि सक्छु सक्दिनँ हो। अब गर्छु म बाँचुन्जेल चाहिँ सबैको लागि जिउछु, गाउँ समाजको लागि क्या।
सन्तुष्ट हुनुहुन्छ?
एकदम म चाहिँ हो।
म रवि तामाङ, बतासे विकास समितिको मूल सचिव। विशेष 22 तारिकको दिनमा, 22 फेब्रुअरीको दिनमा लागेको यो आगलागीमा लागेको पूर्ण रूपले क्षतिग्रस्त भएको भिडियोहरू त तपाईँहरूले नै खिच्नुभएको, त्यो कुरो तपाईँलाई विदितै छ। केही नभएको यो घरलाई आज हामीले समाज पक्षबाट बनाउन सक्यौँ। विशेष बतासे विकास समितिले यसरी पहल मात्रै गर्यो यसको लागि र यसलाई गर्नु चाहिँ सम्पूर्ण हाम्रा छेउछाउका सरसमाजहरू जति पनि छन्, समाजहरू छन्, गाउँलेहरू छन्, उहाँहरूको सहयोग लिएर विशेष म यही तपाईँहरूकै च्यानलमा एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ दार्जिलिङ नगरपालिकाको अध्यक्ष श्री दिपेन ठकुरीप्रति हामी धेरै आभारी छौँ। उहाँले जुन प्रकारले हामीलाई सहयोग दिनुभयो, त्यो सहयोग नपाएको भए आज हामीले यस्तो भव्य रूपमा यो घर निर्माण गर्न सक्थेनौँ होला। र गाउँका धेरै हाम्रा दाताहरू छन् जसले हामीलाई 1 लाख रुपियाँसम्म दान दिएको छ घर निर्माण गर्नुको लागि। 20,000, 10,000 यसरी पुरा दान दिएर यो घर निर्माण भएको छ। विशेष गरेर भन्नुपर्दा चाहिँ यो घर पूर्ण रूपले बस्ने घर जले तापनि किचन चाहिँ जलेको थिएन। किचनको चाहिँ सरसामानहरू पुरै पूर्ण रूपमा राम्रै थियो। तरै पनि हामीले रेड क्रसबाट पुरै अब सामानहरू पाएका छौँ, भाँडा बर्तन अलिअलि पाएका छौँ, ग्यास स्टोभ पाएका छौँ र बिस्तार बिस्तार गाउँ समाजबाट पनि अब पाइन्छ होला।
समष्टि यहाँका क्षेत्रीय अब सभासद उहाँहरूकोबाट कतिको सहयोग थियो?
अब सहयोग पाएन त भन्नु सकिँदैन, पायो। 10,000 उहाँले एउटा हामीलाई डोनेसन दिनुभएको चाहिँ भयो 10,000। र उहाँलाई फर्स्टमै मैले भनेको थिएँ तपाईँहरूलाई एउटा लुगा दिएको छ, लुगा फाटा त हाम्रो यहाँ जुन चाहिँ हाम्रो दाजु छ नरे दाजु, यहाँको नरबहादुर सुब्बाज्यू, उहाँलाई दिएको थियो।
अच्छा, नागरिकहरूले यहाँनिर भन्ने अघि नै तपाईँले भन्दै हुनुहुन्थ्यो नि, अब नागरिकहरूले 1 लाखसम्मको डोनेसन दिने एउटा उहाँहरूले एउटा सहयोग पुऱ्याइरहेको थियो है, तर एउटा क्षेत्रीय सभासद भएर अब 10,000 मात्रै एउटा यो अलिकति तपाईँहरूले यो माथि अलिकति बढाएर अलिकति तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर तपाईँहरूले आग्रह गर्नु भएन?
यो डोनेसन भन्ने कुरोमा हामीले कसरी फेरि कसैलाई तोक्नु सकेनौँ नि त। विशेष गरेर हामीले घर निर्माण गर्छौँ भन्यौँ, समाजहरूलाई चिठी काट्यौँ र हामीलाई विशेष गरेर घर थाल्नु साह्रो परिरहेको थियो, किनभने समाजलाई पनि त भनेको बेलामा समाजले पनि पैसा डोनेसन उठाएर दिइहाल्दैन। कसरी थालौँ भइरहेको बेलामा हामीलाई हाम्रै कर्म ग्यारेज निवासी पेम्बा शेर्पा, कर्म शेर्पाको छोरा, उहाँले हामीलाई 1 लाख रुपियाँ दिन्छु भनेर जब भन्यो नि, हाम्रो आँट बढिहाल्यो क्या तपाईँको नि। त्यहाँदेखि हामीले हाम्रै त्यही पैसाबाट सामान फर्स्टमा किन्यौँ, हामीले सामान किनेर घर सुरु गऱ्यौँ हामीले। यो हाम्रो प्रथमपल्ट थियो, प्रथम प्रयास थियो, हामीले बनाउन सक्यौँ। सबभन्दा ठुलो त हामीले कसरी चाहिँ बनाएर ह्यान्डओभर गरौँ भन्नेमा हाम्रो सबभन्दा ठुलो त्यही थियो। बनाउँछु भनेर आँट त गऱ्यौँ नि, तर रुपियाँ पैसाको धेरै कमी भयो लास्टमा गएर हामीलाई। यतिसम्म कि हाम्रो हातमा 23 रुपियाँ मात्रै पनि बाँचेको थियो, काम पुरा थियो। मोटामोटी हाम्रो पैसा उठेको 3 लाख कति 85, ए 4,85,000, 58,000, 59,000, 4,59,000 चाहिँ हाम्रो क्यास उठेको पैसा हो। र त्यसमा सामान अब जस्तै दिपेन ठकुरीबाट सामान पायौँ, जस्तै रिन्चेन घिसिङबाट 10 बोरा सिमेन्ट, त्यसरी सामानहरू पाएकोले गर्दाखेरि चाहिँ हामीलाई धेरै नै हेल्प भयो।
ए, तपाईँहरूलाई नगद राशि सँगसँगै सामानहरू पनि सहयोग?
होइन, नगद राशि हामीले उठायौँ, गाउँ गाउँमा घुम्यौँ, समाज समाजबाट नगद राशि उठ्यो। र दिपेन ठकुरीबाट चाहिँ जस्तै रड, सिमेन्ट, दिपेन ठकुरीबाट 100 बोरा सिमेन्ट, 100 बोरा सिमेन्ट, गिटी, बलुवा 3600 इँटा, त्यसपछि रड तपाईँको कति क्विन्टल, 16 बन्डिल रड हो यस्तो पुरा दियो। जस्तै भित्रको यो बिर्ला पुटीहरू, बत्तीको डल्लै सामानहरू, वेयरिङको सामानहरू दिपेन ठकुरीबाट पाएको सामान हो नि।